जान्छ है। है। के बनाउँदै भने?
के हो
ल हेर, घर आएपछि काम भइहाल्ने है।
काम त
ए।
कता हिँड्या बाबु राजा?
त्यहीँ आएको थिएँ। म छ कि छैन? म।
अहिले यति बेला छैन नि, चैतमा हुन्छ अब।
ए।
झन् बेचिसकिदिन्छ नि अहिले मैले क्यार्ने किन चाहियो र बा? औषधि कि के?
औषधि खानै भनौँ न, खानै चाहियो।
माथिल्लो घर जाऊ।
हो।
अँ, छ कि छैन?
ए।
छ त फेरि भाउ कति गरिदिन्छन्?
भाउ त अब
यो मान्छे चाहिन्छ भन्ने थाहा छैन मेसो क्या।
ठिक छ।
त्यस्तो गरिदिन्छ नि त, त्यही झ्याउ लाग्यो।
काम त गरिरहनुहुन्छ है, घर आएपछि बस्नुहुन्न?
अब
ले तपाईँले काम गरेको मैले।
गरिरहनु पर्छ नि, गरिरहनु पर्छ बा। काम गरेपछि त काम गर्नु पर्छ। कता ठोकियो।
के छ अन्त बस्तु भाउ?
त्यही दुईवटा पारो लिएर आएको छु बा, त्यही हेर।
ए।
क्यार्ने गर्नु पर्यो।
पर पर तपाईँ रमाइलो मान्छे, जाँगरिलो मान्छे। हिजो कस्तो फुर्तीसँग गफ गर्नुभयो।
गर्नु पऱ्यो नि।
हिजोको गफ क्या फुर्तीको भयो।
आप्पै कस्तो काम गर्नु पर्छ बा। स्याउघारीमा बसेर खाइदिई लगाइदिउँ त्यस्तो गर्दा मैले यस्तो जान्छ ठाउँ र यहाँ केही छैन। तिम्रो जग्गामा 1 करोडको आम्दानी हुन्छ। तिम्रो जग्गा जतिमा स्याउ लाउने हो भने 1 करोडको आम्दानी। त्यतापट्टि एउटा मान्छे राख्नुपर्छ, यतापट्टि एउटा मान्छे राख्नुपर्छ, तर 1 करोड आम्दानी हुन्छ।
अब यहाँ त हुँदैन नि त, यो जग्गा उहाँ लान मिलेन।
कस्तो चाहिँ नि
यहाँ के गर्ने त नि? यहाँ के गर्दा?
कस्तो ठाउँ रहेछ यो भन्ने कुरो।
यहाँ के गर्दा ठिक हुन्छ त नि?
यहाँ अब चिसियानी, अब यहाँ माटो त एउटै हो। हाम्रो यहाँ जोतो मोतो मिल्दैन। जसलाई चाहिँ नि अध्यक्ष बनायो भने त्यस्तै हो, मेयर बनायो भने त्यस्तै हो। यो प्याउदी खोलाको पानी चाहिँ नि स्याट्ट थोतो छ, थोतेर यही रोडको भन्दा उतापट्टिको अटमा ल्याउने। कस्ता भिर खने हुन्छ। रोल्पाली आइमाईले भिरमा गएर चाहिँ नि रोड खनिदिए छोरा मान्छेले नसके काम ठेकदारले।
कहाँ?
मुस्ताङ जिल्लामा भिरमा माछाले त त्यस्तो त्यस्तो काम गरेर देखेको मैले त। भिरमा जुत्ता लाएर भिरमा चाहिँ टेकेर खन्दी गैँती हान्दी ठेकदारनी रोल्पातिरको रोल्पाली यो त।
कसरी चिन्नुभयो त नि?
ल त्यहाँ त चिनिहालिन्छ नि हिँड्दा डुल्दा त्यस्तो त्यस्तो भएको बाबु। एक दिन गीत गाइदिएको थियो त्यो भौतिकान्तको नातिको बर्चुन हो कि केमा।
एउटा गाउनु न अहिले भने एउटा।
भाइ हुँदैन, बदमास हुन्छ, दिउँसो आँखा फुलो पारेर।
अच्छा हजुर, गीत गाउनु नराम्रो हो र भने हो?
ए बेकार छ अब बुढो भएपछि।
ल ठिक छ, ठिक छ। ल पाइप टन्नै रहेछ है भाइले माथि घर बनाउँदाखेरि ल्याएको।
छ ल्याएको। अँ, त्यसरी गर न बा। बाहुनलाई नै तलाउने, नेवारलाई नेवारले नै तलाउने गरेर यहाँको नेवार अरू नेवार उठेर यता उता गऱ्यो भने नेवारलाई पनि तलाउने। त्यो प्याउदी खोलामा त्यत्रो पानी खेर गएको छ। पानी सधैँ लाएपछि फेरि एउटा कुरो बर्खालाई त छलमल हुन्छ। सधैँ हेरी यत्रो पानी नारी यत्रो पानी यो बारीमा हालिदिनु, अरू पनि त्यत्तिकै सिड्दै जान्छ क्या। अनि सबै कुरो खेती हुन्छ। आलु 50 मोरी राँडीको छोरोको, थकली राँडीको छोरोको म छक परेको भने आलु त कति खाऊ कति खाऊ, गोबी कति खान्छस् खा, पकाएर खा।
स्याउभित्र वस्तु जान नदे, स्याउ एउटा डालो खाइदियो भने त्यो उखालेर फ्याँकै हुन्छ त्यो स्याउको बोटै भनेर भन्थ्यो। अब जाली लाठामा पनि त्यो खसे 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 चम्री गाईले त त्यो चुक्कलै उगारेर भित्रै पस्दो रहेछ, बाख्रा पस्नै नहुने, कुखुराले भित्र जानै नहुने, फेद खोज्रिदिन्छ नि त, टाढा टाढा माटो फ्याँकिदिने भयो, धमेर पाएपछि खोज्रिन्छ गयो। त्यस्तो यहाँ खेती हुन्छ। माटो यही नै हो, ढुङ्गा यत्तिकै छ राडीको छोरोको, तर खेती करताल हो।
अब यहाँ के गरे ठिक हुन्छ जस्तो लाग्छ त नि तपाईँले यो ठाउँमा विकासको लागि?
विकासको लागि पहिला पानी नै, पानीकै तह मिलेन।
पानी भयो भने खेतीपाती गर्ने मान्छे निक्लेला नि यहाँ?
निक्लिन्छ, निक्लिन्छ,
खै
निक्लिन्छ भने होइन, यो संसार ढुङ्गा भर माटो, माटोको भर ढुङ्गा, कोही कति नै नहुने पनि मान्छे छन्, छैनन् र अझै पनि छालामाला कति नै बस्ने थला पनि नहुने मान्छे नि छन्। अब त्यस्तोले त अब गरिहाल्छन् नि, गर्छन् नि बा। बस खा त्यो कित्ता जग्गा आफूले स्याउ, अब आलु सालु लगा तैँ खा भनिदियो, गोबी काउली तैँ खा,
मलाई एक खेतीले
एक खेतीले भइगयो भनिदियो बा सब के एक खेती नै आधी मागिदियो
आधी मागिदियो।
कि जागिर दिनु पर्यो, त्यस्तो हुन्छ बाबु। यहाँ जम्मै जम्मै यहाँ माटो सही छ, यस्तै माटो हो त्यहाँ नि।
अब यहाँ तपाईँको विचारमा अनि कसको कमजोरीले गर्दा विकास भएन जस्तो लाग्छ त नि यहाँ?
यहाँ कसको कमजोर भन्नाले यो बर्खालाई चाहिने यो मज्जा खेतको पानी जम्मै भोटिनी खोलामा जान्छ, त्यो पनि यतापट्टि सोझ्याउने धेर थोर, र मज्जा खेतमा त उहाँ भोटिनी खोलामा जम्मै खेर गएको छ अहिले पनि, गएको छैन, यो त पानी खेरै गएको छ। प्याउदी खोलामा, प्याउदी खोला हाम्रो ढाड जस्तो पानी घुइँकिरहेको छ, सधैँ पानी पर्ने हो भने जुन खेती नै हुन्छ कि यहाँ।
अनि तलबाट पनि तान्ने,
तान्ने नि, यताबाट पनि तानिरहेका छन्, तिन ठाउँबाट भएपछि त यहाँ छेलो हुन्छ।
तिन ठाउँबाट भएपछि त थोरै थोरै गरे पनि। अनि के के खेती हुन्छ त नि यहाँ?
यहाँ जम्मै कुरो खेती हुन्छ, स्याउ पनि हुन्छ, त्यो माथिल्लो त्यो तहमा हुन्छ, यो डीमा नि हुन्छ, नर नर काटिदिनु पर्छ क्या, कित्ता कित्ता नर नर।
यहाँ त तपाईँको लिची र आँपै ठिक हो क्या यहाँ त?
आँप पनि ठिकै हो।
लिची आँप है, घैया हुन छोड्यो।
हो भन्नु भइयो छ छोडिहाल्यो।
सबभन्दा यहाँ अब थोरै पानीमा के चाहिँ खेती गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
आलु काउली नै ठिक हुन्छ। आलु काउली त्यहाँको मान्छेले काउली खाएर साध्यै छैन, सबैको बारीमा छ।
उहाँ नि काउली छ?
अब्बै मुला छैन कि काउली छैन कि टमाटर छैन कि राँडीको छोराको सिँगानमा। त्यस्तो अब पानी हो, अब चाहिँ घरै पछि पानी छ।
यहाँ बरु छैन है।
है लेखमा त अब खल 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 बगिरहन्छ। त्यो पानी बढी भयो, त्यो पानी उता फुन्न पर्यो भन्नुपर्छ, माथि जानुपर्छ डेकी लगाइदिनलाई। त्यस्तो गरेर।
अब तपाईँको यहाँको मेयर अथवा वडाध्यक्ष होइन, अथवा यहाँबाट संसदीय चुनावमा उठ्नेलाई के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो भनाइ कि अब भोट दिनलाई कि यो मर्सिदी ड्यामै राखिदिनु पर्यो होइन, कि अब प्याउदी खोलाको त पानी छैन, ड्याम राखिदियो भन्नाले के को टेर थिए मेयरहरूले। अब यस्तो अजिलो ठाउँ त यस्ता यस्ताले नेताले खोज्न पर्ने हो नाक राख्नलाई, खोजिदिँदैनन्, अर्कोले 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 खुट्टा तानिदिन्छन्।
होइन यसो छ, उनीहरूलाई पनि थाहा छैन होला यो यो गर्दै हुन्छ भन्नेमा।
यहाँ हेरियो ढाडमा एउटा नहर ल्याउने, त्यहाँ यो गहिरोभन्दा माथि अट राखिदिने, उता उता कुन्दुरे गामपट्टि ठाडै ठाडै आओस् पानी पनि, उता नि एउटा अट राखिदिने हो भने यहाँ जुन खेती पनि हुन्छ।
तपाईँको सुन्नु न, तपाईँ अनि यहीँ जन्मे हो नि होइन?
यहीँ जन्मे होला।
यहीँ जन्मेर हेर्दा जुन तपाईँले हिजो जन्मेदेखिको र आजको दिनमा जति फरक देख्नुभयो नि, कस्तो कस्तो लाग्छ त तपाईँलाई?
पहिलाको भन्दा त धेरै प्रगति नै हो होइन, तर मान्छेले अब पहिला त हत्तेरी जोतेको जोतै, अब घैया गोड्ने, मकै गोड्ने, ढुट्टो माटो थियौँ।
पहिला कस्तो थियो?
अहिले त आनन्द भयो नि।
अहिले किन?
अहिले किन अब रोड सोड आइदियो र अनि त्यहाँदेखि ट्र्याक्टरले जोत्न थाल्यो, अनि हामीलाई चाहिँ नि आनन्द भयो।
ट्र्याक्टरले जोत्दाखेरि पैसा खर्च भयो, गोरु पाले अब मल हुन्थ्यो, त्यता घाटा छ नि त फेरि।
गोरु पालेर मलको आस्था आस्था त्यति देखिँदैन। अब दिनभरि जोतिन्थ्यो, त्यति मललाई हुन्थेन। अहिले भैँसी पालेर मल देखिन्थ्यो, न देखिन्थेन। अहिले त अब ट्र्याक्टरले त्यो चाहिँ धेरै ओरा भयो, तर मान्छेलाई थाहै छैन क्या।
के छ बाख्रा साख्रा पाल्नलाई यहाँ कतिको सहिलो हो?
बाख्रा पाल्नलाई
आम्दानी हुन्छ हुँदैन होला? बाख्रा पालेर आम्दानी हुन्छ हुँदैन होला?
बाख्रा पालेर राम्रो आम्दानी हुन्छ, एउटा गोठाले चाहिन्छ न तिमी मास्टर।
जस्तो तपाईँ यहाँ मान्छेहरू सबैजना विदेश गएका छन्, अब तिनीहरू सबै नेपाल आए, भोलि विदेशले चाहिँ बस्न दिएन भने यहाँ आएर चाहिँ नि अब के के काम गर्न ठिक हुन्छ त नि?
यहाँ मान्छे राख्नुपर्छ। बाख्रा पालेपछि यस्तै यत्रो गोठै हुन्छ पर्छ, यस्ता यस्ता दुईवटा तिनवटा गोठ।
चरन अलि छैन कि बाख्रालाई यहाँ?
बाख्रालाई चरन छ छ, तिम्रो त्यत्रो जग्गा छँदैछ, आफ्नै जग्गातिर लैजा भन्ने।
वन छ?
बाख्रा एक दिन लगाएपछि तिनजना गोठाला राखेर एक दिन बाख्रा लगाएपछि त्यहीँ लान लगाएको भनेर त्यो बाख्राले चिन्छ। ले
बाख्रा पाल्न सहिलो कि पाडा पाल्न सहिलो?
पाडा पाल्न नि सजिलो, तिनजना गोठालै हुनुपर्छ। पाडालाई एक थरी, एक थरी बाख्रालाई
ढुटो चोकर महँगो भयो, अब घाँसहरू अब छन् अहिले यस्तो सुक्खा छ, हो कि भन्नु त आम्दानी भन्दा खर्च धेरै हुन्छ हुँदैन?
ढुटो चोक्कर। अब हुँदैन होइन, त्यो तकदिरमै छैन भने त किन हुँदैन त्यो। तर अब वन जङ्गल चार छेउछेउ हेर, जम्मै रेखदेख गर छ्या भनेर छोडिदिने मात्रै होइन। गोठालाले त ढुङ्गा मुढा हान्ने यसो जङ्गलमा
अब होइन उता सुरेश भाइसँग नि मेरो कुरा भइरहन्छ, अब धेरै बस्दिनँ दाइ, 2-4 वर्ष बस्छु अनि आएर यहीँ केही काम गर्ने हो बाउसँग मिलेर। अब बाउ नि फुर्तिला छन्, अब काममा सहयोग गर्छन्। अब बाख्रा पाल्यो भने नि तपाईँ चराइदिनुहुन्छ।
चराइदिन्छु नि।
अनि अब के आएर के काम गर्नु भन्नुहुन्छ त सुरेशलाई?
अब यो हलो त नजोत भनिदिन्छु म त, सबै बाउको पालादेखि बाजे पालादेखि हलो जोतेको।
ट्र्याक्टर किनेर जोत्छ नि भाइ, अब तगडा छ।
ट्र्याक्टरले अर्को ट्र्याक्टरले लायो सकियो, नभए एउटा ट्र्याक्टरै किन्ने
रेगुलर आम्दानी हुने के छ त नि? गाई पालेर दुध बेच्ने?
न। यो पनि त्यस्तै नै हो बा। गाई पालेर दुध पनि अब फारमै खोल्ने पनि कहाँ पुगे खान् र, तर मान्छे राख्न सकेको छैन क्या।
अनि एउटा काम त गर्नु पऱ्यो नि त, के गर्दा ठिक होला त नि तपाईँको विचारमा?
बाख्रै पाल्न ठिक हुन्छ, छिटो आम्दानी, बुढी बाख्रा पनि बिकिरहेको हुन्छ, अनि कन्जारे कुन्जुरी पनि बिकिरहेको हुन्छ, खसी बोका पनि बिकिरहेको हुन्छ, त्यस्तो हुन्छ क्या, बिकिरहेको हुन्छ क्या यो कन्जारे कुन्जुरी
सबैले पाल्ने हो भने त फेरि बिक्री हुन्न कि मासु, अब भाउ घट्छ कि फेरि है?
अब त्यो त अब त्यो उनीहरूले बाहिर पठाउने।
बाहिर बाहिर पठाउने, बाहिर पठाउने, पोखरा पठाउने, काठमाडौँ पठाउने, गाडी गाडी हो कि होइन?
तिमीहरूको त पोखरा छ नि त, पोखरा छ, अब काठमाडौँ जाने। अहिले अब हेर, प्रत्येक घरमा खसी छ, बोका छ। अहिले यो बोकाहरू यहाँ बेच्ने होइन, यो मुस्ताङ जिल्लातिर लाने हो नि, मस्ती बिक्छ एउटै 30,000।
तपाईँ लैजानु नि त नि यहाँ खरिदेर।
अनि फेरि मेरो ऊ छैन, अनि अनपढ मान्छे, अनि त्यहाँ त अब धेरै लगेपछि त अर्को पनि मान्छे चाहिन्छ।
अनि छोरो नि आउँछ, अनि बाउ छोरो मिलेर गर्ने नि त।
अनि त्यस्तो हुन्छ। अब भोटेहरू त उस्तै पऱ्यो, लगेर कुन दुलामा हालिदिने हुन्, कुन दुलामा हालिदिने हुन्, कुन ढोका हालिदिने, कुन ढोका, त्यस्तो पो हो त।
कि यतापट्टि अब लाने, उहाँ बेच्ने मान्छे त्यही भोटेलाई भन्ने, उसलाई नि तँ आधा म आधा फाइदा खाने भन्ने नि त।
त्यो आधा त अब हामी यहाँ खरिदेर लगेको अर्थ ऊ भइहाल्छ।
आधा उसले बेचेको लिन्छ,
कुखुरा लगे पनि अब एउटै एउटै भाले लिन्छन् 6,000 7,000।
त्यत्रो खान्छन् मान्छेले,
अबि लोकल कुखुरा यी जाँटो त्यो अन्डा निखारेकोलाई त 500, जत्रो पनि 500
लान्छन् उहाँ।
उहाँ लान्छन् नि।
ए
यसरी नाफा देख्दै पो हुन्छ। हाम्रो यहाँ त बसेका छन्, यही राम कहाँ रौसी खाएको छन्, म नि खान्छु, खाना त है।
होइन, जस्तो सुन्नु न, काम नगर्ने, बसेरै मात्रै चाहिने खाने अथवा तास खेल्ने मान्छेलाई तपाईँले अब के भन्न चाहनुहुन्छ त नि?
त्यसलाई अब त्यसको बानी त्यस्तो पुगेको छ भन्छन्, नकराइकन बस्छन् यसरी भनिदिने
तिनीहरूले अब तपाईँको विचारमा के गरिदियो हुन्छ जस्तो लाग्छ?
त्यतातिर जाने नि यिनीहरूले कामै गर्न सक्दैनन्, त्यही स्याउ हेरेर बस्न नि सक्दैनन् यिनीहरू।
किन?
अनि त्यस्तालाई पनि अब लगिदिएर कहाँ हुन्छ? जाडो भन्छन्, उहाँ जस्तो रौसी खान नि पाइएन, अब हिँड्न डुल्न नि पाइएन, स्याउ हेर्ने बस्ने, साहुले पैसा दिइहाल्छ, दुध र दुध दुही खाने हो, चम्री गाईको दुध दिइहाल्छ, ठलमठेल हुन्छ। मलाई यताबाट गाई ल्याइदिनु, गाई गोठालो हुन्छु म भने पनि साहुले तेरि ल ल गाई गोठाला हो।
होइन, उनीहरू अब मुस्ताङ गएन भने नि यहीँ एउटा यो काम गरेर बस पैसा आउँछ भनेर त गर्थ्यो होला नि।
यिनीहरू खै त नि खै यिनीहरूसँग धेर थोर पैसा छ, धेर थोर छ नि, एउटा बाख्रा ल्याएको 20 बेचसम्म हुन्छ एउटा बाख्रा, तर मान्छेलाई त्यो आम्दानी देखिदिएकै छैन। आम्दानी खै देखिदिएको तब न हुन्छ। होइन खाइन्छ हो, एक दिन खाइन्छ, यसो त्यो पुग्नुको सुत्दियो, आज थकाइ लागेको थियो अनि पुग्नुको सुत्दियो, त्यहाँदेखि फेरि आफ्नो लाइन पक्रिने, आफ्नो लाइन पक्रिने, त्यो लाइन पक्रिदिए हुन्छ। ठिटिक्कै होइन बिहानदेखिको त्यहीँ नै रौसी खाछन्, थत् त्यसो भएर कुमाल भन्दा रहेछन्। कहिले कहिले हो यो मनोरञ्जन हो, जातले पायो मनोरञ्जन लिने कहिले कहिले हो, 10 दिन 7 दिन।
होइन, कुमाल नेवार बाहुन सबै काम नगरी बसेका छन् नि।
होइन यी पनि यो नेवार जम्मैको पहिलाको जस्तो चलन होइन, कुमाल ठग्ने बाहुन ठग्ने रक्सी बेच्ने सुने त दुःख माग्न।
रक्सी त अब यसो छ नि त, जबरजस्ती बेच्ने होइन, आऊ ल्याऊ भनेर अब हामी उनकै पसलमा गएपछि त दिने भयो नि त।
उनीहरू रक्सी बेच्न अब पानी थपेर बेच्न पल्टिसके, पहिलेदेखि पानी थपेर बेच्ने हो नि।
लाग्छ त बुढा पानी थपेपछि? तपाईँले पत्ता लगाउनुहुन्छ पानी थपेर नथपे?
हामी त ओरिजिनल खाएको मान्छे ठ्याक्कै पत्तो लाग्छ,
पानी थप्यो भने कस्तो हुन्छ?
खल्लो हुन्छ।
मान्छे त फेरि खान गएकै छन् नि त।
गर्मीमा त्यसै त घामले रन्काइराखेको छ, अलिअलि खाइदिएपछि त रन्किहाल्छ नि, त्यो हो। न त ओरिजिनल रक्सी त कहाँ पाउनु यहाँ। ए उसको त्यो मनाङको जस्तो रक्सी हुने हो नि, यी एक बिर्कोले ढलेन छन् भने बाजी टेकिदिन्छु।
अनि यहाँ ओरिजिनल पाइन्न र?
पाउँदैन, कहाँ पाउँछ?
अनि किन खाएका त नि ओरिजिनल नपाए?
खै त खाएकै छन्, खान्छु मैले त राम्रो खालको दिन्छन्, मान्छे अनुसारको रक्सी बनाउँछन्, दिन्छन्, घरमा नि पार्छन्।
तपाईँ नि खानुहुन्छ बेला मौका? होइन, यसो घरमै पार्न लाउने के?
भयो नि म घरमा खान्न, त्यहाँ गफसफा कस्तो हुन्छ भनेर त्यहाँ यसो घुम्छु के म, चास बुझ्छु। त्यहाँदेखि यिनीहरूको यो चासले हुँदैन न त कुमालको सबभन्दा कुमाल बिग्रिने कारणै त्यो खाली रक्सीबाट।
होइन, काम गरेछन्, अब बाहिर गएछन्, जागिर खाछन्, अब बुढा बुढा बाहेक नयाँ नयाँ भाइहरूले त राम्रो गरेछन् नि।
नयाँ नयाँले त ठिकै गरेको। पुरानो मान्छेले नि अब गोठालो हुन सक्नेले नि रक्सी खाएरै बसिदिन्छन्। अब
तिनलाई के भन्न, के सल्लाह दिनुहुन्छ?
तिनीहरूलाई बाख्रा पाल, दोडा तिनवटा माउ पालेर हल्लाउने हो भने त्यसैले अटुट खाना, दुध त्यहीँ आउँछ, दही त्यहीँ आउँछ। एउटा भैँसी बिहान बेलुकी धन्ना गर्ने, बाख्रा त खोर्याइयो उता गोठाले ल्याएर होइन, खोर्याइयो। त्यहाँदेखि फेरि बिहान बेलुकी धन्ना गर्ने एउटा भैँसी, दुहुना भैँसी ल्याइदियो छैन त्यो पनि।
अब गर्नेलाई हात खाली हुन्न, तपाईँले घरि के घरि के काम गरिरहनुहुन्छ।
त्यस्तो त्यस्तो म त बस्नै सक्दिनँ।
यहाँ भएन भनेर बाहिर जानुहुन्छ।
अरूको एक कति एक मुरी भयो मास तिम्रो कान्छा,
होइन, चार पाँच, चार पाँच।
मैले चार पाथी म त्यही भएर उडेको, मैले लिएर आएँ पैसा 52,000 त भुइँ बुझेको थिएँ। त्यहाँदेखि जाडोमा जुत्ता किन्ने, लुगा किन्ने, त्यही त हो, भसक्कै किन्ने, चुरोट खाने बानी।
यहाँ पानी तानेर तरकारी खेती गर्नु पर्यो सबै मिलेर।
लौ न लौ, छ
तपाईँको यहाँ पाइप छ यति, अरू पाइप थप गर्ने, मिल्ने गर्ने, अब त्यस्तो गर्न पाए हुन्थ्यो कि।
थप गर्ने हुन्थ्यो, लौ न लौ गरौँ। होइन न पानी जम्मै खेर गएको छ, कहाँ गएको छ कहाँ गएको छ यत्रो नदी।
हिजो घैया खेती धेरै भयो, अहिले घैया किन छोडियो भने?
घैया खेती धेरै। खै अब
घैयामा भात मिठो नभएर हो?
घैयाको भात मिठो हुन्छ खान नजानेर, घैया भात मिठो हुन्छ। अब यो फागुन लासी खाने हो, हली गोठालोले खाने हो भने आडिलो हुन्छ।
अहिले त हरायो।
अहिले खेती नगर्ने ठुला भयो, अध्या भयो नि खेतसेत रोप्ने खाने मात्रै हरायो चलन थियो।
घैया गोड्ने पनि हरायो चलन। मान्छे पहिला चलन थियो नि है, तपाईँ नाइके बसेर हिँड्नुहुन्थ्यो है?
म बस्थिनँ, आ बेकार जाऊ भन्थेँ, म त गोड्छु भन्थेँ,
हो, रमाइलो हुनुहुन्थ्यो नि तपाईँ, गीत सित गाउने यताउति गर्ने।
रमाइलो।
हाँसो लगाइदिन्थेँ सबभन्दा। अब गयो चलन त्यस्तो हुन्छ क्या।
के के भनेर हाँसो लाउनुहुन्थ्यो?
के के भनिन्थ्यो, के के हाँसो ठट्टा गरिन्थ्यो, दिन गयो बा। अब त लाज लाग्छ, अब त लाज मान्नुपर्छ क्या, अब सरम मान्नुपर्छ।
ठिक छ, अब उमेर अनुसार पनि हो।
अब अहिले अब बोल्न नहुने जमाना आइसक्यो, पहिलाको जस्तो चलन हो र अहिले त बोल्न नहुने, अर्का घर जान नहुने, बाउँतो लगाइदियो भने गरेर खायो भने ढलाउन त हो।
किन किन बोल्न आउने?
उस्तै परे मान्छेले त्यस्तो पनि गर्छन्, गर्दैनन्, कति ठाँ गरिरहेछन्,
मैले त्यस्तो त चाल पाएँ नि त बुढा कतै।
गर्छन्। बाउँतो त हो लाउने, बोल्न सकेन भने पक्का रहेछ निन्जाने अनिखेरि ले त्यस्तो। यहाँको पहिला प्रथम बाहुने टाँठो हो क्या, टाँठो चाहिँ तर
जम्मै अहिले को जम्मै टाठा नि अहिले?
जम्मै परेवाले अरा खाए जस्तो मकै खाए जस्तो खाइदिने
होइन, अब अहिले सुरेश कति टाठा छन्, आफूलाई काम गरेछन्, उता गरेछन्, घर व्यवहार गरेछन्, छोराछोरी राम्रो पढाछन्, अहिले सबै टाठा छन् नि।
टाँटै छन् त्यति यति हो। त्यो बेला त अनपढ थियो क्या धेरै जसो, त्यस्तो हुन्छ क्या, त्यसरी गर्नुपर्छ क्या, गर्न त
अब के छ, अब सुरेशलाई तपाईँले के भन्न चाहनुहुन्छ त नि? छोरालाई बाहिर साउदीमा छ, के भन्नुहुन्छ?
अब उताले आओस् नि, हाम्रो जग्गा थोरै छ के
फोन सोन त भइरहन्छ नि।
हुन्छ, जग्गा थोरै छ, के काम, जग्गा थोरै भएपछि
ठिक छ। पहिला अब त उहाँ तपाईँ जाइरहन जाँदा नि साह्रै पिर मानेको थियो, बा यसो गरे उसो गरे, सोध्दै नसोधी गयो भनेर साह्रै पिर मानेको थियो।
जग्गै थोरै छ हाम्रो त,
किन थोरै हुन्छ भने आम्दानी हुने हो भने थोरैले पनि भेट्छ
अलिकति पैसा हालिदिनु पऱ्यो।
हो।
सुरेश आएको के कोही पुगेन भने
ल ल, के के काम गर्ने?
अलिकति जग्गा किन्नु मन लागेको छ, थोरै बाउले मर्काइहाल्यो बा। अब त मेरो त्यहाँ घडेरी भयो, घर मात्रै छँदैछ, घरले खान दिँदैन, घर बनाइहालेँ, त्यो बेलथुङ्गे लोलो टोपो
तल पनि तपाईँको अब बाटो मुनि पनि घडेरी घडेरी छ नि।
घडेरी त छ बा, अब खेती नै हुँदैन, घडेरी त भयो है, घडेरी त भयो,
पहिला सबभन्दा नराम्रो दिएको, अहिले सबभन्दा राम्रो त्यही भयो नि।
त्यही नै आयो अहिले चाहिँ।
बुढा बाठा बुढा रोजेर लिएका।
के को बाटो हुने, बाटो हुने, के को रोड्ने, रुखो काँकर जति मलाई दिएका
किन बाबुले जेठो छोरालाई माया गर्थेनन्?
गर्छेनन् त्यति।
किन?
किन हो किन हो,
कुनलाई गर्थे?
कालालाई र धनेलाई गर्थे, उनीहरूले खेत बेचेर नि खाए। तर दाजुभाइ मर्काए पनि केही गैँया लाग्दो रहेछ, खै त है त, त्यो पनि यहीँ बोलेको थियो, म पनि यहीँ बोलेको थिएँ, त्यही हलो सभा त्यहाँ त, म पनि त्यही हलो सभा, खै त भनिदिन्छु कुन दिन
तपाईँको बा त मेहनती हुनुहुन्थ्यो नि, बुढाले मेहनत गरेर धेरै जग्गा जमिन जोडे।
मिनेती। त्यो बेला त केरा सेरा बेचेर यदर उदर गरेर 2000 2500 3500 कमाएपछि त जग्गा आउँथ्यो। हेर अहिले त कहाँ 35,000ले नै आउँदैन, 3500ले आउँथ्यो त्यो बेला, अहिले 35,000ले नै आउँदैन, अनि कहाँ हुन्छ त? 35 लाखभन्दा मुख बाउन पनि पर्दैन, थोरै ठिक्क ल्याउनु नि त भनेर भने थप थप गरिदिनु पऱ्यो क्या। सुरेश आउँछ अनि त्यहाँदेखि टक्ला
ठिक छ, ठिक छ।
अनि त्यहाँदेखि पटापुटु बनाएर
अब 70-71 वर्ष मान्छेलाई अब काम गर्न सकिन्न, किन टक लाग्यो भने?
न साह्रै नै कम्ती दुई भाइलाई, अनि त्यहाँदेखि बरु पैसा बरु टाटाटुटु गरेर पैसा बरु तिरिरहने क्या, तिरिरहने, तिर्नु त पऱ्यो नि, नतिरे त सुखै पाइएन।
पऱ्यो।
गाउँघरमा आएर पैसा तिरिरहने, ल रमेश अहिले यति पठाइदिएको छु भन्ने, बरु त्यो बरु हुन्छ, यहाँ त काम लाग्दैन, जग्गै थोरै छ क्या।
अब एउटा गीत गाउनुभन्दा गाउनु भएन, अब के भन्नु?
हैट जम्मै खिचेर राख्यो बदमासले, मैले बोलेको जति। किन खिच्न पर्छ भने, किन कता।
ल राम्रो।